कम्ती गाह्रो छ। जाँदैछौँ आज कता? लगाउनु न, अलिक उज्यालो देखियो नि।
त्यो तिन
है आउन माया सँगसँग चाहिँ पोक हो।
एउटै छोराको लग्लग्गै मरम। त्यो अस्ति तिमीहरू ब्याजी ब्याजी आएको थियो।
So hello everyone, hello. So hello everyone, सेवा नमस्ते and welcome back to my channel again and another new day new vlog. Hope तपाईँहरू सबैले सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम धेरै ठिक छौँ। सो गाइज, आज चाहिँ हामी तिनजना भएर यहाँ भिडियो स्टार्ट गर्दैछौँ। अनि सो तिनजना होइन, यहाँ चारजना, यहाँ सानी नानी पनि छिन्। So guys, by the title हजुरहरूलाई थाहा पाइसक्नुभयो होला आजको भिडियोको विषयमा त हामी चाहिँ जाँदैछौँ आज कता?
एसके।
एसके भन्नु अरे। सो अनि साथीहरू, अहिले चाहिँ 1 बजिसकेको छ। हामी चाहिँ रेडी सेडी भएर एकैचोटि रेडी भएर भिडियो स्टार्ट गर्दैछौँ। म छु यहाँ, अनि सोनिका बुनु हुनुहुन्छ, अनि यहाँ विपना बुनु, अनि विपना बुनुको सानी नानी छ। सो गाइज, अनि आज चाहिँ हामी जाँदैछौँ। किन जाँदैछौँ भन्दाखेरि चाहिँ अब चाहिँ हाम्रो बुनु चाहिँ केही दिनमा चाहिँ जाँदैछिन्, गाईघाट घरतिर जाँदैछ। अब कति वर्ष सँगै बस्यौँ?
एक वर्ष।
एक वर्ष अलिक बढी पनि भयो।
एक वर्ष सँगै बसाएपछि चाहिँ ऊ अब घरतिर जाँदैछ नि त। अब एक दुई दिनपछि जाँदैछ, अब कति वर्षपछि भेट हुन्छ थाहा छैन। अनि त्यही भएर हामी चाहिँ यसो जाउँ न त, यसो सम्झना स्वरूप यसो रमाइलो गरौँ, अनि एउटा मेमोरी पनि हुन्छ भनेर चाहिँ आज हामी एचकेतिर जाँदैछौँ साथीहरू होइन। अनि सो हामी चाहिँ रेडी भइसकेको छौँ होइन। अनि चाहिँ आउटफिट अफ the day देखाउँ न हाम्रो।
हेरेको हेरेको गरेछु त।
अनि के साथीहरू, हामी चाहिँ रेडी भइसक्यौँ। मेरो चाहिँ outfit of the day. So guys, मैले चाहिँ तपाईँहरूलाई एउटा स्पेसल कुरा के भन्न आँटिरहेको छु, आउनु न, आउनु न यहाँ। मैले चाहिँ के भन्न आँटिरहेको छु भने स्पेसली यो मैले लगाएको मेरो हाइनेक चाहिँ मलाई बुनुले किनिदिनु भएको, विपना बुनुले। आउनु न, उहाँ बुनुले किनिदिनु भएको, मलाई गिफ्ट दिनुभएको।
हेलो, मैले किनिदिएको भाउजूलाई गिफ्ट दिनुभएको।
So thank you so much बुनुलाई। अनि हाम्रो चाहिँ सेम सेम छ हाइनेक चाहिँ। उसको कुन कलर हो? कफी कलर।
कफी कलर।
मेरो चाहिँ यो कुन कलर भन्नु है,
कुन भन्नु?
ओरेन्ज डार्क होला नि, ओरेन्ज डार्क होला I think. अनि सो त्यही हो, thank you so much Bipana बुनुलाई मलाई यो गिफ्ट किनिदिनु भएको। Thank you, धेरै धेरै धन्यवाद। मैले त केही पनि दिनु सकेको छैन बुनुलाई। सोनिका बुनु रेडी भएर आइसकेको छ। सो गाइज, अब चाहिँ हामी जान्छौँ किनकि ढिलो भइसक्यो। अब एकजना अर्को बुनुलाई पनि पिक गर्नुपर्ने छ, ऊ पनि रेडी भएर हामीले वेट गरिराख्नु भएको छ। सो स्टे ट्युन गाइज, हेर्दै गर्नु होला। हामी अब गएर एचकेमा धमेकेदार रमाइलो गरेर आउँछौँ, हेर्दै गर्नु होला। ल जाउँ जाउँ जाउँ, किनकि अब यो बोक्नु न, म नानी बोकिदिन्छु। बुनुले पर्खिरहेको छ नि त, त्यही भएर छिटो छिटो जानुपर्ने हुन्छ के। ल सो गाइज, हामी चाहिँ आइपुग्यौँ एचके हाउस। अहिले त कस्तो खतरा बनाएको रहेछ क्या साथीहरू। अनि होइन, एचके हाउस चाहिँ हिल त ठिक छ नि,
ठिक छौँ हामी आमा छोरी।
हिल पनि ठिक छ नि।
हिल त सबको
उसले चाहिँ हिलको पिर गरिरहेको थियो।
मैले हिल लान्छु भने फेरि
म त अनि मेरो त सुज पनि नभएको, अनि त्यही भएर। Hello, say hi, say hi, hello.
भाउजूलाई देखाएर म त्यही भन्नु, किन नयाँ लुगा चाहिँ नलाएको भनेर।
किन नयाँ लुगा थियो उहाँको?
कति कति किन्नु भएको छ, भएको छ।
ल ए
यहाँ सुन्नु न गाई, जति लुगा किने पनि राख्ने मात्रै, लाउने चाहिँ पुरानै।
पूजा बहिनीलाई कोन त अनि। ल साथीहरू, हामी चाहिँ अब यहाँ आइपुग्यौँ एचके हाउसमा है।
कम्ती राम्रो राम्रो किन्नु भएको छैन डोल्माकोमा।
लाउनु नि त अनि, म त तर पेन चाहिँ थोतै लगाएको है। मेरो यो हाइनेक चाहिँ मेरो गिफ्ट हो। ओ अहिले त कति धेरै चेन्ज भएछ नि, यहाँ त कति ठुलो भइसकेको छ। सो गाइज, हामी चाहिँ आइपुग्यौँ एचके हाउस, अब हेर्दै गर्नुहोला।
देखेर वा कस्तो राम्रो देखिँदो रहेछ भाउजूलाई।
ल साथीहरू, यहाँ चाहिँ लिपस्टिक लाउँदै हुनुहुन्छ सोनिका बुनु।
भाउजूको अर्डर।
कति मिठो रातो रहेछ भाउजूको।
अनि साथीहरू, हामी चाहिँ यहाँ आइसक्यौँ, हामीले चाहिँ अर्डर दिइसकेको छौँ होइन। अनि यहाँ मजाले बसिरहेको छौँ यसरी, कोही नानी समाउने।
साथीहरू सबैले लिपस्टिक चेन्ज गर भनेर म चाहिँ चेन्ज गरेको है, नभए त मैले
उहाँ बुनुको चाहिँ लिपस्टिक अलिकति मधुरो कलर भएछ कि अलिक उज्यालो देखियोस् भनेर क्या मैले बोकेको थिएँ नि त। के हुँदैन हौ, लगाउनु न, अलिक उज्यालो देखियो नि।
त्यो तिन लाउनु नि त भाउजू, अर्को अलिकति छोडिदिनु।
नहसाउनु, बिगार्नु भयो।
आधी
राम्रो देख्यो त नि।
उज्यालो भयो
होइन यो ल नचलाउनु
नि।
नचलाउनु अरे माछा।
मात्छ। ल साथीहरू, हामीले चाहिँ तोङ्बा आइसक्यो। यहाँ तिनवटा खाने चाहिँ चारजना छौँ, तर हामी
यति हो ज्याकेट पनि
ज्याकेट
चाहिँ ओढाइदिनु पर्छ के।
अर्को सल छ त ओढ्ने, ज्याकेट पनि ओछे चिसो।
दुईजना चाहिँ यही एउटै सेयर गरेर खाने हो, बुनु र म चाहिँ। ऊ बुनु त खासै खाँदैन, धेर खाने त मै हो।
म त खान्न है गाई।
यही सेयर गरेर खाने। उहाँ त खानु हुँदैन, उहाँ त खानु हुँदैन।
खानुहुन्न गाई, एउटा मात्रै खानुहुन्छ,
के हाल्छ भाउजू?
ल मेरो त्यो लिपस्टिक पुस्ने सिन्दुर पुस्ने आएछ यतै।
धेरै खानुहुन्न त्यहाँभन्दा।
यहाँ हाल्नु।
साथीहरू हाम्रो चाहिँ फर्स्टमा सादा चटपटे आएको छ, तोङ्बा त आइसकेको
चेस गरिसक्नु भएको, चेस गरौँ न त। ल आउनु,
पनि आयो त।
छ।
ल्याउनु न, खै यहाँ
अचार पनि रहेछ है तपाईँहरूको त अचार।
चेस अरे।
आउनु।
ल चेस। यो के को
ह्याप्पी विपनाको सरुवा, विपनाको सरुवा।
यताको सरुवा ह्याप्पी अरे।
असजिम असजिम।
खाए ल, हामी धेर भयो।
जमाना कार्कीको काबुको बाहुनीहरू तोङमा लिएर बसेका छन्।
ल हेरेको मम्मीलाई।
मलाई हेरेको हो।
कहिलेदेखि चटपटेमा विवाह गरिदिन्छ हौ?
खै एउटा मात्रै लाग्छ, एउटा पानी पनि मागौँ होला एउटा नि मिनरल।
अर्कै झोल दिन आँटेको होला, बिर्सेको यो बेला हौ।
खोइ यस्तो हरियो मटर भएको त मनपर्छ क्या, अनि अरू बेला कोही बेला बेलुका आउँदा सकेर लगाइदिएन नि।
भिडियो खै उता सुकुटी यता अनि पुकुटी भयो। साथीहरू अब यस्तै हुन्छ क्या, यो लट लट आउँछ नि त, लट लट आउँछ नि, एकैचोटि भिडियो लिनु पाउँदैन नि त नि, लट लट आउँछ अनि छोटो छोटो
बुढा आएपछि अल्मलिनु भयो क्या।
अलिक अझै टाढो भएर आएको होइन।
भिडियो। अब यस्तै हो है साथीहरू, चटपटी चाहिँ खाइसक्यौँ। अब सुकुटी आइसक्यो हाम्रो एक प्लेट। अनि यता फेरि हाम्रो मेम्बरहरू पनि थपिनु भएको छ। यता हुनुहुन्छ मेरो श्रीमान, यता हुनुहुन्छ भाइ। उहाँहरूको चाहिँ फेरि यता के के छ त आमामा। यहाँ साथीहरू हेर्न सक्नुहुन्छ, यहाँ सुकुटी उहाँहरूको पनि, अनि चिकन, बाफ्रे लास्ट आउनेहरूको पो धर चेस गयो त।
अझ पनि ठिक
अबुई यस्तो अरे।
उहाँहरूको चाहिँ चिकन साधेको छ। अनि त्यसपछि के भन्छ सुकुटी लिँदै हुनुहुन्छ, उहाँहरू पनि प्लस हुनुभएको छ। यहाँ हाम्रो ठुलो मान्छे चाहिँ पुरा एक्सर्साइज गर्दै हुनुहुन्छ। हामी चाहिँ पुरा मस्त खाँदैछौँ। अब लट लट आउँछ, अब एक लट आइसक्यो, चटपटै खाइसक्यौँ।
यता दिनु है।
अब सुकुटी एक लट आयो, खाँदैछौँ।
पिरो भयो। चटपटीले अगाएको सबैजना
अब फेरि अर्डर गरेका छौँ, आउँदैछ।
चटपटी मगाउँ मगायो भने त्यहाँ भाइ नखाने चटपटी तपाईँहरू
नानीहरू
पिरो भयो खै त कतिखेर ल्याउँछ चिसो पनि। कहाँ गयो के हो?
के लाग्यो? पहिला धेरै दिन्थ्यो, क्वान्टिटी
हो त
यत्रो प्लेटमा पनि बिचमा मात्र रहेछ होइन।
बढी हुन्थ्यो क्या पहिला।
पहिला त कति धेरै हुन्थ्यो। खाऊँ न लु तोङ्बा।
खानु खानु तम्बा।
कस्तो छ होटलको मिस?
यता देखा तान्नु के लुका त्यहाँ हेर्नु न मुनि।
होइन, अप्ठ्यारो भयो दाजु।
जगले होइन, जग घटाउन जग।
यहाँ तुङमा खाएको चाहिँ विशेष निकाल्नु है।
अब आँखाको बिर्को लाग्न आँट्यो, लाग्न आँटिहाल्यो।
कडा छ, छिप्पेको रहेछ नि, छिप्पेको नि ओइ,
आँखाको बिर्को लाग्न आँट्यो,
हो र, त्यस्तो लाग्छ छिटो।
छिप्पेको नि,
छिपेको रहेछ, छिपेको गुली है, छिपेर गुली।
छिप्पेको पुरा।
अब त आँखा नस्ला नस्ला भइसक्यो त पूजा दिदीको त।
आँखाको बिर्को लाग्न आँट्यो त, आँखाको बिर्को लाग्न आँट्यो त।
आज भरे विकल दाइले
चस्मा छ नि चस्मा
ल्याइन बिर्स्यो।
हुने भयो भनेदेखि
बन्द सक्छु
ए पूजा को मलाई त
होइन होला हाम्रो त भने होइन।
होइन, हाम्रो चिकन चटपटे भनेको छैन।
मैले समय मात्र राख्नु ल।
छोडेर गइसक्यो त्यसो दिनुपर्छ नि फेरि।
अब एकचोटि ट्राई गरौँ है,
राखी स्टार्ट गर्ने।
एकछिन है।
ल
हिँडौँला गर्दैन हुन्छ।
सरी भले सरी भले हो त्यार आउँछ।
के अरे आउन माया यसो है, आउन माया सँगसँगै हिँडौला, हे आउन माया सँगसँगै हिँडौला, मै हिँडौला।
फेरि विपन्न अर्को हात दुईवटा हात यसो गर न।
आउनु न, आउनु न, मेमोरी हुन्छ क्या। छ्या ऊ कस्तो उही चाहिँ झन्।
जातिने हो क्या।
तपाईँ चाहिँ अलिक माथिबाट बनाउनु न,
यसरी दुईटा हात दिनु।
भएछ ल,
यता पनि ठिक हुन्छ ल घाममा नि। ओइ के बनाउने?
हुन्छ यहीँ पनि
हुन्छ हुन्छ ल।
ए हो ल,
छैन भन्नु पऱ्यो क्यामेरा ल्याइदिनु।
ए दामी दामी।
आउनमा सँगसँगै हिँडौँ।
1 2 3 रेडी।
रोक्नु रोक्नु अरे त्यो पनि सँगसँगै सँगसँगै गरेको।
सँगसँगै चाहिँ कस्तो थियो?
ल आयो है।
जिन्दगी पनि बिर्सेछु, जिन्दगी पनि बिर्सेछु।
ठुलो भयो त नि, क्या ठुलो भयो त।
हँ भएछ त। बानी चाहिँ यस्तै हुन्छ नि, टिकटक बनायो अनि हेरेर झुपुक्क भयो।
ठिक छ त नि।
ठिकै छ त नि।
ल भयो भाइ, धन्यवाद।
बिग्रिन्छ त्योभन्दा झन्।
अब फेरि भरे बनाउनु पर्छ एउटामा। यत्रो नाच्दा त अर्डर आएन अरे।
ए
त्यही हुन्छ क्या साथीहरू, खानेकुरा लट लट आउँछ, इति इति आउँछ, यी सबै खाएर सबै यी
ला मासु चाहिँ नखानु भन्दै थियो है अहिले पुरा। के हुँदैन
म नखाने पछि
जुठो भाँडा।
मासु।
खाना
यति खाइसक्यौँ साथीहरू। तपाईँहरूले चाहिँ भन्नुहुन्छ होला यति पोक मात्र खाइन्छन् भन्नुहुन्छ होला, थोरै थोरै खाए भन्नुहुन्छ होला नि।
के को हो त?
हाम्रो
होइन
अब खाइनसक
पोकको विपनालाई यहाँ छुट्याइदिउँ न यी त,
अर्को टेस्ट आउँछ क्या।
जेसुकै होस्।
सुकेको भनेर सोध्नु र पैसा तिर्ने
यहाँ त प्रायः पाउने त्यही हो नि त।
यो के रहेछ भुनी कि बुच्चा?
अब नसोधा दिक दिक हुन्छ।
के हुँदैन। ए दबाई पो त।
यो त राम्रो हो त, ज्यानको लागि राम्रो, थाहा छ कि छैन?
यदि हो रहेछ भने दबाई हो, नर होइन दिँदैन।
औषधि पो भयो त।
मान्छे हेरेर पनि दिँदैन क्या, मान्छे हेर्छ नि।
हो भने चाहिँ भरे यिनीहरूले आउँछ, होइन भने चाहिँ आउँदैन।
के हो?
डल्ली
लुगाहरू न धुलो मातेको जस्तो लाग्यो दुईजनाले।
ए अँ, अहिले त बच्चाहरू पनि कति राम्रो राम्रो नि।
यहाँ हेर्नु न कति राम्रो दुइटै ड्रेसअप।
अन्त लु न छिटो सबैले पाउनु पर्छ त्यसो छोरी।
एउटा छोरी पामपाम जस्तो त भएको थियो,
खाएँ ल साथीहरू, यो चाहिँ पोक हो।
यो कस्तो पानी हो यो?
एउटै छोराको रग लग्दै मरेमा काबु
तातो पानी हो कि चिसो पानी हो?
तातो भयो भने अर्को माग्नु नि।
सेलाइ गयो ल हौ त, चिसो भएको छ हौ यो त। तर खानु त राम्रो यो हो नि त, तातो पानी हो नि त।
तेरिका कुकुर पनि कति पालेको छ हौ यतिले।
बाहिरबाट आउँछ होला नि।
हड्डी फुड्डी खानु पर्यो नि त।
यहीँको होला सानोदेखि ठुलोसम्म।
पानी एउटा लिएर आउनु हौ, यिनीहरू कतिवटा आउँछ?
खानु है पूजा बहिनी, म त हातले खाइदिएँ,
आमाहरू पनि कति राम्रो राम्रो रहेछ
भाउजू
म त हातले खाइदिएँ।
आमाहरू पनि त राम्रो रहेछ।
दुइटाको लग्यो भन्नु न। कहाँ ल पानी
के हो? दुइटा ल्याउनु अरे है पानी।
होइन होइन भयो, दुइटा ल्यायो भन्नु न भन्नु, दुइटा भयो।
ए ए ए ए
हामी खानु माग्नु।
अस्ति नबिना दिदीलाई यस्तो चाहिँ मिठो लाग्यो अरे क्या।
अनि सुकुटीमा नि के के हो भन, घरि बोसो हुन्छ घरि के हुन्छ।
पाउनु भएको थियो पहिला भन्दैछ, विपनालाई थाहै छैन। त्यो अस्ति तिमीहरू ब्याजी ब्याजी आएको थियो,
हामी होइन त्यो यो म्यान कि के क्याफे छ नि,
खाने उडिसक्यो अब त।
त्यो अस्ति तिमीहरू त्यो जिल्लाको त्यो बहिनीहरू आएको बेला आएको थिएन सरिताहरूसँग?
हेर गफ चाहिँ
खोइ मलाई थाहा छैन है लु।
लसुन खाइदिन्छु ल, लसुन
खान्न भाउजू
थाहै
खाए ल,
खान्न।
छैन रहेछ ला।
सारा धै को सरी त सरी त भएको ब्याजी छैन होला होइन।
खै म मेरो बिहा नै छैन।
एउटा बोसो खाइदिएँ पूजा बहिनी।
खै
खानु न के हो
किरण दाई नबार भएको बेला
बिहारीसँग आउनुभयो कि?
चोबाएर
त्यो जिल्लाको त्यो
ल
ए एनिभर्सरीमा होइन, एनिभर्सरीमा यहीँ हो र?
हाम्रो त केही, हाम्रो त नसोध्दा नि हुन्छ, केही थाहा पाउनु हुँदैन।
यहाँ हो,
कहाँ एनिभर्सरीमा त कृष्ण म नआएर कफी
होइन हौ, त्यतिखेर कुरा बुझ्दैन
ए अस्तिको एनिभर्सरीमा होइन, अस्ति नैको एनिभर्सरी म यो घर हुँदैको।
खान आउँछ।
ऊ घर भएको बेला हो, ऊ यहाँ भएको बेला
अँ
होइन है।
होइन।
त्यो त दोमुखामा पो थियो त, पोहोरको
हो।
दोमुखा गएको थाहा छैन।
ए खै कता हो, आउन चाहिँ
एनिभर्सरीमा।
ला यो विपनालाई झुक्क्याउनु झुक्क्याउँदो रहेछ,
जानु चाहिँ जानु भएको थियो।
पोहोर त के भयो के भयो के थाहा छ नि।
आया
त्यतिकै भनेको के
होइन
त्यतिकै भनेको।
भन्दो रहेछ विपनाले भन्नु।
होइन, मलाई आउनु भयो भनेर चाहिँ होइन कि ल्याउनु भएको छैन नि त मलाई अहिलेसम्म, त्यही भएर क्या
ए भाइ पनि भाइ आउनुभएको थिएन पहिला
यहाँ विपनाले गुनासो पोख्दैछिन्,
आउनु भएको होला नि।
साथीसँग।
यत्रो वर्ष बस्यो यहाँ मलाई एकचोटि पनि ल्याउनु भएन भनेर यहाँ बुढोलाई गुनासो गर्दैछिन् बुढीले।
म त जब मैले जो भनेको गोविन्द चिसो मन पराउँदैन क्या यहाँ खानेकुरा।
हेर्नु त मेरो छोरी दुध खाँदै भन्नुहुन्थ्यो नि रहेछ।
अब म होइन यहाँ साथीहरू हेर्नु, हामी त खाएको खाइ बिचरा, ऊ बुनुको नानी त सुतिसकेछ, कम्ती ज्ञानी छैन
बकेट छ नि त, कसले पनि
आफै नि
बिचरा,
झन् थुप्रो भनेर दुई दिन
कति ज्ञानी छ है हेर, निदाएछ नि यहाँ।
हो
हामी त गफै गफमा कति ज्ञानी छोरी जन्माएको छ है हाम्रो विपनाले बिचरा।
कति ज्ञानी
साह्रो सुख दिने, सुख चाहिँ दिन्छ उसलाई, तर छोरी चाहिँ फेरि बिजोग हुन्छ नि, थाहा छ क्या।
तपाईँहरू पनि त्यस्तै ज्ञानी ल।
यो सन्तुकी नानीहरू कति बिजोग हुन्छ नि त नि, रुँदैन पनि भन्ने हुन्छ नि त,
खानुपर्छ नि फेरि, खुवाउनु पर्छ नि, रुएन भनेर हुँदैन नि है, दुध त खुवाउनु पर्यो।
रुँदैन पनि। अनि त्यो अब दुध पनि टाइम टाइममा खुवाइँदैन नि त नरुएपछि त। ज्ञानी न ज्ञानी छ।
राम्रो मेरो छोरा थियो, त्यो सम्झिँदा त किन पाउँछ नि। अब त यसो गर्नुपर्ने सुत्ने बेलामा हेर न, खालि यसो गर्नुपर्ने कि यो दुखेर फटफट गरेर लुपी।
कति
पानी खोइ त लाग्छ त।
ह्याप्पी विपनाको सरुवा भाउजूको बढुवा।
वाटर
यो चाहिँ इन्डिङ,
बुढाहरूको नाम छैन, हामी यहाँ बुढीहरूको हिसाब गर्छौँ।
यो चाहिँ हामीले इन्डिङ गरेको अब स्प्राइटबाट इन्डिङ, ए स्प्राइटबाट।
लेभल नघटाउनु न हौ, एक्सट्रिम हो।
राम्रो राम्रो कस्तो राम्रो देखिन्छ हौ पूजालाई त, पूजालाई त आमामा
मेकअप र इफेक्टले
ओइ म त लाग्यो क्या अनि
लिएर यता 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 झन् आमामा
खै भाउजूलाई त लागे जस्तो छ है दाइ।
अनि यसलाई
यता त कुरा छोडिदिनु
यता त कुरै छोडिदिनु झन्।
यताबाट भूत निस्केला।
यता न।
अनि यसलाई मैले के भन्छ स्प्राइट भने नि त, मलाई लागेछ भन्ने कुरा थाहा भयो क्या यहाँबाट।
लेभल घटाउने हो त।
मलाई नहेर्नु ल,
सबैभन्दा ठुलो मान्छे यहाँ हुनुहुन्छ है।
खाँदैछ आइसक्रिम भन्छ क्या।
मलाई नहेर्नु ल, अब
ठुलो मान्छे चाहिँ यता, हामी खाने ठुलो मान्छे यता।
हेर्ने ठुलो मान्छे निरीक्षण गर्ने के गर्दैछन् भन्नु न।
फेरि आएछ के हो? होइन धन्न
अब चाहिँ सबै सकिसकेका छन् मान्छेहरू पनि।
म त मुख छोपिसकेँ, के गर्नु?
कहाँ?
जान्न है। तपाईँ के भन्न चाहनुहुन्छ, जनता जान्न चाहन्छ भन्दै।
ऊ त जानु दाइ।
किरण दाइले राम्रो भिडियो गर्नुहुँदैछ है, हाम्रोमा चाहिँ होइन सबै देखाउनु भयो नि त, त्यो हेर्नेले पनि थाहा पायो क्या यस्तो रहेछ ठाउँ।
अँ।
उतातिर पनि जानु नि भनेको।
पोखरी सोखरी पनि देखाइदिउँ न, यता यस्तो छ गाई।
के छ भाइ अनि आजको?
त्यो त गाई त आँखा त बिग्रेको छैन मेरो।
ठिक छ दाजु,
खुवाइ कस्तो रहेछ?
यहाँ देखाउनु न, यहाँ 3 पिस चाहिँ को खाना आउने यहाँ।
आमा कम्ती उब्रेछ, उब्रिनु राम्रो यार, यति गर्नु पर्यो नि यार।
हामी घेरा फाल्दैनौँ नि त, ठिक्क ठिक्क मगाउँछौँ।
यहाँ झन् कति छ?
खानु म त भयो।
औ यो एक पिस खानु त विपना बुनु,
अह।
चासीको लागि समर्पित रे त्यो माथि आयो खुकुरी गोर्खा
खानु नि हौ। खै खुकुरी गोर्खा उता पनि देखाउनु न, उता ठुलो ग्रुप छ नि यहाँ एउटा ग्रुप चाहिँ।
देखाइसकेको, सबै देखाइसक्यो।
साथीहरू कम्ती गाह्रो छ, कम्ती गाह्रो छ, म भन्दैछु झन्डै पस्यो पानीमा, वाटर प्रुफ मोबाइल झन्डै पानीमा।
अहिले झ्यापको बेलामा फेरि ऊ थाहै
होइन आइफोन त वाटर प्रुफ भनेको जस्तो लागेको थियो नि।
हो त्यसै भन्नु त भन्छ नि, यहाँ टिकटकबाट नै आउनु भएको थियो बिचरा, जगमा राखेर कम्ती बिजोग छ टिकटक।
अघिदेखि किन नराम्री देखिन्छु भनेको त मेरो एङ्गल नमिलेर रहेछ नि, यतापट्टि राम्री आउँदो रहेछ ठिक्कै।
ए घाम यता ऊ छ नि त, त्यही भएर
लु त भाउजू समाइदिनु,
वाटर प्रुफ हो पानीमा।
यहाँ समाइदिनु ल ठ्याक्कै।
चाहिँ अब चाहिँ साँच्ची नै नि एङ्गल मिले जस्तो छ साथीहरू।
दाइले हेर्दै हुनुहुन्छ।
मेरो चाहिँ के हेर्नुभएको?
के भयो आज धोएपछि आज यस्तै हुन्छ क्या, च्यापट्ट हुन्छ धोएपछि।
आँखा ला आँखा टेढो पारेर हेरे पनि तपाईँकै बुढी हो, आँखा सिधा पारेर हेरे पनि तपाईँकै बुढी हो। के साह्रो हेरेको हौ न?
त्यही त, हाम्रो त राम्रो आइ त्यही हेरेको हेरे हुनुहुन्थ्यो।
छुच्ची भनेर बाल्लै भएन, यही छुच्ची जोड्नु भएर मैले यो रूप देखाइदिएको।
यो आइफोनलाई
के फोन साट्नुभयो क्या?
खै गर्छु भाउजू राखेर
ए पुक्कुले बुबु खाने ल। ए छिटो बनाउनु न,
प्रायः गलिसक्यो।
कम्ती गाह्रो छ भिडियो बनाउनु साथीहरू। यसरी समाउनु पर्छ एकजनाले, अनि एकजनाले यसरी। अँ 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 अँ
भरे
शारद भाइ, शारद भाइ हेरेर हाँसेको
सरलाई पनि दाइ भनिदिनु भयो भनेदेखि
शारद भाइ।
झ्यापमा
है सोनीको पनि कस्तो राम्रो देखिँदो रहेछ। आहै ना। ल सो गाइस, यता चाहिँ अब यो एचके एरिया चाहिँ यस्तो छ, यस्तो राम्रो छ क्या।
नानी नानी सिङ्गल
यहाँ पोखरीहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। सी गाइस,
यता त टाउको चाहिँ अहिले
हामीले चाहिँ के के खानेकुराहरू खाइसकेर यहाँ यसो फोटो भिडियोहरू लिँदैछौँ अहिले चाहिँ। सी
हामी चारजना चाहिँ नखिच्ने ठुलो ठुलो न मान्छे भएको बेला थाहा भइजानु आँट्नु भइसक्यो।
खिच्ने नि साथी, फोटोकै पिर चिन्ता छ यहाँ क्यार्नु। ए ए
यहाँ फोटो खिचिदिनु भनेर क्या।
ए यहाँ ए फोटो खिच्न कम्ती गाह्रो छ साथीहरू। ल सो गाइस, अब चाहिँ हामी फर्किनु लागेको। यहाँ सब टिकटक बनाउने भिडियो बनाउने छौँ, अनि त्यही भएर अलिकति सकेको छैन। हाम्रो अटोले चाहिँ पर्खिरहेको छ। सी गाइस, हजुरहरू पनि आउन सक्नुहुन्छ एचकेमा, यसरी भिजिट गर्नु होला एचके हाउसमा। अहिले चाहिँ यत्रो ठुलो बिल्डिङ पनि बनिसकेको रहेछ यहाँ चाहिँ एचके हाउसमा चाहिँ यस्तो छ। अनि यस्तो छौँ हामी चाहिँ, बेबी र म चाहिँ नि श्रियाना र म चाहिँ यता छौँ साथीहरू। श्रियानाको आज चाहिँ एकदमै निन्द्रा डिस्टर्ब भइरहेछ, किनकि हामीले चाहिँ यतै हल्लाएको छौँ उतै हल्लाएको छौँ होइन। Shriyana hi, say hi, say hi, hello भनिदिनुहोस्। I'm Shriyana, म चाहिँ श्रियाना हो भनिदेऊ न। से हाई। ल ल साथीहरू, अब चाहिँ हामी एचके हाउसमा टन्न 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 खाएर अब यहाँ हिँडेको। श्रियाना बेबी चाहिँ मसँग छ। सो गाइस यस्तै भयो। अनि मजाले मैले चाहिँ भिडियोहरू पनि खासै लिएन, हामी चाहिँ एकदमै इन्जोय रमाइलो गऱ्यौँ साथीहरू। अब चाहिँ हामी हिँडेको, किनकि 5 बजिसक्यो। श्रियानाले पनि यहाँ अब चाहिँ छिटो घर जाऊँ आइजु, छिटो घर जाऊँ भन्दैछ यहाँ। श्रियाना बेबीले हाम्रो अटो नै आइसकेको छ।
अनि कस्तो भयो आजको दिन साथी, भन्नु न हौ।
एकदम रमाइलो भयो।
रमाइलो भयो।
आमामा हो, यत्तिको चाहिँ
खानेकुरा पनि मिठो, मान्छे पनि मिठो, टन्न खाइयो।
टन्न खाइयो।
अब हिँडेको, तर म चाहिँ हिँड्नु त हिँडेको।
अब बाई बाई।
अब म चाहिँ कता बस्ने हो गुरुजी?
हिँडेको। तपाईँ अगाडि बस्नु, म नानी समाउँछु।
ओ my God, ल म त आउँदा नि
गुरुजीकै छेउमा।
भाउजू भाउ समाउनु ल तल।
गुरु, म त कति भाग्यमानी। अब आउँदा नि गुरुजीकै छेउमा परेँ, जाँदा नि गुरुजीकै छेउमा परेँ हो। अब यतिको लक्की त हुनु पर्यो नि त हौ साथीहरू। सो अब चाहिँ हामी हिँडेको साथीहरू, मजाले भिडियोहरू पनि लिइनँ कि।
यतिको हुन्छ होला नि उसलाई नि।
अब यस्तै हो, जति जाने जति भ्याएँ त्यति भिडियो लिएँ।
हामी जाउँ है। तिम्रो मामुले बुबु पनि दिएको छैन आज।
लुगा नल्याउने केही पनि छैन।
सो गाइस, फाइनली हामी चाहिँ रुम आइसकेको छौँ। अनि सो तपाईँले भिडियो मार्फत हेरि नै सक्नुभयो होला, आज चाहिँ हामी एचके हाउस गएको थियौँ। अनि सो त्यही हो, खानेकुराहरू त्यस्तै त्यस्तै खायौँ। मैले चाहिँ मजाले भिडियोहरू पनि लिइनँ किनकि मजाले गफसफ गऱ्यौँ साथीहरूसँग, फोटो भिडियो गऱ्यौँ, अनि खानेकुराहरू पनि मजाले खायौँ होइन। सो अनि त्यही हो, रमाइलो गऱ्यौँ। अनि अहिले आइपुगेको, अहिले चाहिँ 6 बजिसकेको छ। आउनु त अघि नै आएको थियौँ, अनि उनी उता बहिनीहरूकोमा निस्केर चिया सिया खाएर गफसफ गरेर छुटेको। अनि अहिले रुम चाहिँ आइपुगेको, अनि साथीहरूसँग पनि छुटिसकेको छौँ। सो अनि साथीहरू त्यही हो, अब त्यो अर्कोजना बहिनी विपना बहिनी चाहिँ अब केही दिनमा घर जाँदै हुनुहुन्छ नि त। अब सानो नानी छ, अब पहिले चाहिँ रुम लिएर बसेको थियो नि त, अब चाहिँ घरै बस्ने अरे। अनि सो ऊ चाहिँ जाँदैछ, अनि त्यही भएर आज यसो जाऊँ न त, यसो मेमोरी पनि हुन्छ भनेर आज चाहिँ हामी एचके हाउसतिर निस्केको थियौँ नजिकैको। अब टाढो जानु भने त सानो नानी छ नि त, अनि त्यहाँबाट गयौँ, रमाइलो भयो, इन्जोय भयो, मजाले खायौँ ओऱ्यौँ। अनि हामी चाहिँ फर्किसकेको छौँ साथीहरू। म चाहिँ रुम आइसकेको छु। अब चाहिँ म चाहिँ खानासाना बनाउनु पर्ने हुन्छ। अनि मेरो बुढो चाहिँ अघि नै आउनुभएको थियो, खानासाना बनाउनु भयो होला भनेको त छैन रहेछ। आउँदा त ढोका पनि चाबी लगाएर हिँडिसक्नु भएको रहेछ बुढो चाहिँ। अनि फर्स्ट ड्युटी पर्छ होला भनेको त परेन छ बुढोको पनि फर्स्ट ड्युटी। अनि 12:06 परेछ, अनि त्यही भएर गेम खेल्न जानुभएको छ ब्याडमिन्टन। सो गाइज ल त्यही हो, हजुरहरूलाई के कस्तो लाग्यो आजको मेरो ब्लग? सो अन्तिमसम्म हेरेर आइदिनु भएको हजुरलाई धेरै धेरै धन्यवाद भन्दै आजको मेरो ब्लगबाट चाहिँ म बिदा हुन चाहन्छु। And thank you so much for watching this video. Bye bye everyone, and see you soon next video. Bye bye, take care, lots of love my YouTube family. Bye bye.